नमस्ते। एकदमै दुखद खबर। यस्तो घटनाहरू किन घट्छ, किन हुन्छ तपाईँ हामी माथि भन्ने कुरा रह्यो कि कुवेतमा एकजना नेपालीले झुन्डिएर आत्महत्या गर्नुभएछ है। एकदमै यो कुरा सुन्दाखेरि मलाई एकदमै दुःख लागेर आयो। अब तपाईँहरू विदेश आउनु भएको छ, अब लिभिङ टुगेदरमा अरूसँग बस्न खोज्नुहुन्छ, अरूसँग सम्बन्धमा बस्न खोज्नुहुन्छ, पैसाको लेनदेन हुन्छ, माया मोह लेनदेन हुन्छ, तपाईँहरूको बिचको जे जे हो सबै लेनदेन हुन्छ, होइन? तपाईँ लास्टमा आएर एउटा अन्तिम चरणमा चाहिँ मर्नुपर्ने बाध्यता किन चाहिँ आइलाग्छ भन्न खोजेको कुरा क्या। कि सम्बन्ध बनाउँदै नबनाउनुहोस्, होइन? सम्बन्ध बनिसक्यो भने त्यसलाई एकदमै लामो समयसम्म चलाउनुहोस् भन्न खोजेको। सम्बन्ध सुरु भयो भने त्यो सम्बन्धले बिहे गरेर घरमा जानुपर्ने सिचुएसनसम्म लैजानुहोस्, होइन? तपाईँहरू अनि सम्बन्ध बनाउने, लेनदेन गर्ने, कारोबार गर्ने, सबै कुराहरू हुने, अनि बिचमा गएर तपाईँले आत्महत्या गर्नुपर्ने, त्यसको फर्फिट कसलाई चाहिँ हुन्छ ल भन्नुहोस् त? एकदमै ध्यान दिएर यो भिडियोलाई हेर्नुहोस् है, त्यसको फाइदा चाहिँ कसलाई हुन्छ? यही घटना कुवेतमा भएछ क्या, यो भर्खरकै कुरा, एकदमै ताजा कुरा यो है। त्यो भएर तपाईँहरूले अलिकता लेनदेन गर्दाखेरि, सम्बन्ध बनाउँदाखेरि यी कुराहरूमा धेरै ध्यान दिनुहोस्, बुझ्नुभयो नि? अहिलेको जमानामा पैसाले गर्दा धेरै कुराको ब्यालेन्स बिगारेको हुन्छ, आफन्त टाढिएका हुन्छन्, होइन? अब श्रीमान श्रीमतीको बिचको सम्बन्ध त तपाईँको पैसामा रहेको समय हो यो। पैसाले गर्दा श्रीमान श्रीमतीको बिचको सम्बन्ध पनि बिग्रिन्छ। श्रीमानले राम्रो कमाउन सकेन, श्रीमती अरूसँग लागेर हिँड्ने, अन्त्यै बिहे गर्न खोज्ने, अरूसँग सम्बन्ध बनाउने, यस्ता धेरै हाम्रो समाजमा घटनाहरू छ है। त्यो भएर परदेशमा बसेका जति पनि तपाईँहरू हुनुहुन्छ, परदेशमा बसेका जति पनि चेलीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै सचेत रहनुहोला है, एकदमै सचेत। यो अरूसँग सम्बन्ध बनाउने, तपाईँ लेनदेन गर्ने, मसँग होइन, मसँग कति धेरै कुराहरू आइरहेको हुन्छ क्या, दुवैभित्रको कुरा होइन। लेनदेन गर्ने पहिला सम्बन्ध एकदमै राम्रो हुने, अनि लेनदेन सुरु हुने, लेनदेन भइसकेपछि केटा मान्छेले पैसा खाइदिन्छ, अनि दाइ हाम्रो त यति पैसा दिएको थिएँ, सापट्टि भनेर दिएको होइन, यति पैसा मेरो उडाइदिइहाल्यो, यति पैसा खाइदिइहाल्यो फलानुले, होइन? यी कुराहरू भनेका आइरहन्छन् क्या यस्तो कुराहरू है। त्यो भएर नेपाली चेलीहरू, मेरो दिदी मेरो बहिनीहरू सचेत रहनुहोस् है। अन्तिममा गएर आत्महत्या गर्नै पर्ने बाध्यता तपाईँहरूमाथि पनि नआओस्, त्यो भएर एकदमै जोगिनु होला है। यो बङ्गाली, पाकिस्तानी लिभिङ टुगेदर अनि बाहिर यो कुराहरूले गर्दा भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्ला। अप्ठ्यारो परेन भने जे छ चल्न दिनुहोस्, अप्ठ्यारो पर्ने गरी चाहिँ नगर्नुहोस्। Thank you so much guys, नमस्ते।